हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सिकाउन गएको छु डिप्रोक्स लघुवित्तले भ्याकेन्सी निकालेको छ, त्यसको फर्म कसरी भर्ने सजिलैसँग म तपाईहरुलाई सजिलैसँग सिकाउन गएको छु। सो अनलाइन फर्म एभाइलेबल छैन, तपाईहरुले फर्म डाउनलोड गरेर सबै भरेर यसको कार्यालयमा गएर बुझाउनुपर्छ। सो पहिला तपाईहरुले फर्म डाउनलोड गर्नुहोस्। फर्म डाउनलोड गर्नको लागि तपाईहरुले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि तपाईहरुले यो सर्च बक्समा गएर डिप्रोक्स लघुवित्त भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सिम्पली तपाईहरुले यसमा टच गर्नुहोला र यसमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सिम्पली यसलाई क्लोज गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तिनटा डट, यसमा टच गर्नुहोला। त्यसपछि तपाईहरुले क्यारियरमा टच गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भ्याकेन्सी, सो यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो स्क्रोल डाउन गर्नुहोला र तपाईहरुले कुन पोस्टमा एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको फर्म डाउनलोड गर्नुहोला फर्स्ट अफ अल। सो म चाहिँ ट्रेनिङ एसिस्टेन्टको फर्म डाउनलोड गर्छु। सो यसमा टच गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ र तपाईहरुले यो फर्म डाउनलोड गरेर प्रिन्टरबाट निकालेर सबै भरेर यसको कार्यालयमा गएर बुझाउनुहोला। सुरुमा तपाईहरुले तपाईहरुको दर्ता नम्बर दिनुहोला, कुन पोस्टमा एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको दर्ता नम्बर दिनुहोला, मिति दिनुहोला, अनि त्यसपछि हालसालै खिचेको पिपी साइजको फोटो टाल्नुहोला यहाँनिर। र त्यसपछि 1 नम्बरमा तपाईहरुको नाम थर दिनुहोला, 2 नम्बरमा तपाईहरुको बुवाको नाम दिनुहोला, 3 नम्बरमा बाजेको नाम दिनुहोला, 4 नम्बरमा आमाको नाम दिनुहोला, 5 नम्बरमा पति पत्नीको नाम दिनुहोला, जन्ममिति दिनुहोला, साल महिना गते सबै दिनुहोला, नागरिकता नम्बर दिनुहोला, मोबाइल नम्बर दिनुहोला। यो 9 नम्बर दिनु पर्दैन। 13 नम्बर लिङ्ग के हो तपाईहरुको, महिला पुरुष। 14 नम्बरमा वर्ण दिनुहोला, 15 नम्बरमा तपाईहरुको मातृभाषा दिनुहोला, 16 नम्बरमा तपाईहरुको हुलिया कस्तो छ त्यो दिनुहोला, 17 नम्बरमा तपाईहरुको पर्मानेन्ट एड्रेस दिनुहोला, स्थायी ठेगाना, नागरिकतामा जे छ त्यही दिनुहोला, जिल्ला के छ त्यही दिनुहोला, गाउँपालिका नगरपालिका के छ त्यो दिनुहोला, वडा नम्बर कति छ त्यो दिनुहोला, टोलको नाम के छ त्यो दिनुहोला। र 18 नम्बरमा तपाईहरुको टेम्पोररी एड्रेस दिनुहोला, तपाईहरु अहिले कुन ठाउँमा हुनुहुन्छ त्यहाँको एड्रेस दिनुहोला। र 19 नम्बरमा अनुभव पनि मागेको छ, अनुभव पनि दिनुहोला, 3 महिनाको अनुभव मागेको छ, सो दिनुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 20 नम्बरमा तपाईहरुको शैक्षिक योग्यताको विवरण दिनुहोला। सो तपाईहरुले एससी एसएलसी कुन स्कुलबाट पढ्नुभएको स्कुलको नाम दिनुहोला, अनि सेकेन्डमा एससी अथवा एसएलसी लेख्नुहोला र त्यसपछि एसएलसी कुन सालमा पास गर्नुभएको साल दिनुहोला, श्रेणी कति आएको थियो त्यो दिनुहोला, सङ्काय कुन सब्जेक्ट लिएर पढ्नुभएको त्यो दिनुहोला, परीक्षा लिने सङ्घ संस्थाको नाम दिनुहोला, एनइबी लेख्नुहोला, कति पर्सेन्टेज आएको थियो त्यो दिनुहोला, 12को पनि त्यसरी नै दिनुहोला, सेम प्रोसेस। सो 21 नम्बरमा तपाईहरुले परिचित व्यक्ति भनेको छ, तपाईसँग परिचित तर नाता नपर्ने प्रोफेसनल व्यक्तिको नाम दिनुहोला, दुईजनाको नाम दिनुहोला, ठेगाना दिनुहोला र सम्पर्क मोबाइल नम्बर दिनुहोला यहाँनिर। र 22 नम्बरमा तपाईहरुले प्रशिक्षण लिने 5 जिल्लाको नाम दिनुहोला र 23 नम्बरमा तपाईहरुले पुरा नाम थर दिनुहोला, तपाईहरुको सिग्नेचर दिनुहोला अनि मिति दिनुहोला। सो यसरी नै भर्नुहोला अनि यही फर्म सबै भरेर यो सङ्घ संस्थामा गएर बुझाउनुहोला। सो यति नै हो यसको प्रोसेस। र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।